So hey guys, welcome back to my new day new video. आयो तपाईँहरू सबैजना आरामै बबालै हुनुहुन्छ होला, म नि एकदम बबालै छु। अनि अहिले चाहिँ म छु तुलसीपुर 9मा पर्ने रातापाइला भन्ने ठाउँमा। ट्याक लाएर यहाँदेखि बबालै भ्यू देखिन्छ होइन। उता कट्टु यहाँतिर, यता सल्ली वन, अलि सिपुर हल्का देखिँदो रहेछ। अनि यहाँदेखि चाहिँ दामी बबालै भ्यू छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। ब्याकग्राउन्डमा तोरीहरू गहुँहरू फुलेको, अनि पारितिर कट्टु यहाँको बस्तीहरू, अनि यता तल देख्यो चाहिँ गते खोला साथीभाइहरू, तल गते खोला पुल छ। अनि खै किन हो काग चाहिँ ओभरै कराएछन् के र, हामीलाई अलिक डर लाग्यो जस्तो छ। देख्न सक्नुहुन्छ होइन, ट्याक्क लगाएर कागको आवाज। ओइ कागले अलि ओभर डराउनु दिए जस्तो लागिरहेको मलाई होइन, किनभने काग करायो भने अरू जनावरहरू डेन्जर जनावर आउन सक्छ नि त साथीभाइहरू होइन। अनि देख्न सक्नुहुन्छ त्यही हो, दामी भ्यू देखिरहेको छ। अनि अब दिन पनि उदाउन लाग्यो कि उभाउन लाग्यो के भन्छ, अब जान लागिसक्यो, हराउन लागिसक्यो। देख्न सक्नुहुन्छ रातो उहाँ देखिरहेको छ भने। अनि यतातिर भने यस्तो भिर छ, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। यतातिर चाहिँ पुरै जङ्गल हो। यता भित्र एउटा बाटो छ नयाँ बस्तीदेखि, त्योदेखि यताबाट चाहिँ आउने हो यहाँ होइन साथीभाइहरू। ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। आम्मामामामा। सो साथीभाइहरू त्यही हो, हामी चाहिँ यो अहिले साँझ परिसक्यो। अनि माटो ल्याउन नै आएको हो खासमा, चुलो पोत्नलाई माटो घरमा चाहिएको थियो। अनि त्यही माटो ल्याउन आएपछि यहाँको भ्यू हेरिदिउँ भनेर हो। टिकटकतिर पनि तपाईँहरूले देख्नु भएको होला होइन। अनि मैले चाहिँ भिडियो बनाउँछु भन्नु लागेको मस्तै भइसक्यो होइन। भिडियो पनि त्यस्तै त्यस्तै भ्लग ल्याउने तपाईँहरूलाई त्यस्तै भएको छ। एक दुईजना 10-12 जनाले हेर्नुहुन्थ्यो भिडियो, तपाईँहरूले पनि ए म सडैले भिडियो हाल्दैन भन्ने भएको होला। त्यो ठिकै छ गाइस, अबदेखि डेली डेली त भन्दैन, हप्तामा 3-4वटा भिडियो हालेन भने चाहिँ हाल्न सकेन, टाइम मिलेन भने चाहिँ मैले अरूतिरै फोकस गर्नुपर्ने हुन्छ। किनभने योतिर फोकस गर्न सकेन भने त गरेको के काम होइन, त्यही भएर अरूतिरै फोकस गर्नुपर्ने हुन्छ। त्यही हो साथीभाइहरू, यदि कोही नयाँ हुनुहुन्छ भने मेरो भ्युवर अहिलेको यो भिडियोमा चाहिँ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु होइन। एउटा सब्सक्राइब बढ्यो भने नि धेरै के भन्छ हौसला मिल्छ नि त होइन। त्यही हो साथीभाइहरू, ट्याक्क लाएर अब हामी यहाँ एकछिन बस्छौँ, आराम रिल्याक्स गर्छौँ। अनि हल्का सिनेमेटिक पनि लिएको छु, तपाईँहरूलाई देखाउँछु यो ठाउँको सिनेमेटिक भिडियो कस्तो हुन्छ। त्यही पनि दिन अलि घाम हुँदै आएको भए त बबाल देखिन्थ्यो होइन। अहिले चाहिँ साँझ लगभग 5-6 बज्न लागिसक्यो। 6 बज्न लागेको कारण चाहिँ त्यस्तो अँध्यारो हुन लागिसक्यो नि त, दिन पनि हराउन लागिसक्यो। अनि काग पनि ओभर कराइरहेका छन्। त्यही नै हो। Thanks for watching cinematic video हेर्नुहोस्। यो भिडियो चाहिँ यति नै हो। अनि यो भिडियो अन्त्य हुँदा हुँदै म एउटा बाचा गर्छु तपाईँहरूलाई होइन। यदि कोही मेरो भ्युवर पनि त हुनुहुन्छ, एक दुईजना भयो भने भ्युवर हुनुहुन्छ होइन, सधैँ सबै भिडियो हेर्ने भ्युवर चाहिँ हुनुहुन्छ मलाई थाहा छ होइन, एक दुईजना भए पनि। सो के बाचा गर्छु भनेपछि म चाहिँ अब सधैँ भिडियोहरू लिएर आउनेछु भन्ने बाचा गर्छु। नयाँ नयाँ भिडियोहरूमा जोडिन पाउनुहुनेछ। सो त्यही हो साथीभाइहरू, देख्न सक्नुहुन्छ। अब ब्याकग्राउन्ड हेर्ने यही हो साथीभाइहरू। आजको मेरो बाचा भयो कि म सधैँ भिडियोहरू ल्याउँछु। Thanks for watching guys. Cinematic हेर्नु होला, के भन्छ मजा लिनु होला सिनेमेटिक भ्यूको। त्यही नै हो।
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin. She's chasing skies I've never named, while I stay in my lane. But something in the way she moves keeps pulling at my chain. Oh, traveler, you carry the sun in your stride, leaving behind.
ल साथीभाइहरू, ट्याक्क लाएर हामी चाहिँ अब यहाँबाट निस्किनु पर्ने हुन्छ होइन। अनि तपाईँहरू चाहिँ यहाँ ट्याक्क लाएर दामी तरिकाले बाइक पनि लिएर आउनु सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले बाइक लिएर आएको छु भनेपछि। अनि यहाँबाट तल चाहिँ खेतहरू छन्, ट्याक्क लाएर भिड देख्न सक्नुहुन्छ, यस्तो छ। अनि यता तल कुलो छ एउटा, त्यही नै हो साथीभाइहरू, ट्याक्क लाएर आम्मा। ल साथीभाइहरू, अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ, किनभने रात पनि परिसक्यो। अनि उता पर गएर माटो खनेर लगाउनु पर्ने छ होइन। अनि लास्टमा जाँदा जाँदै के भनेको नि साथीभाइहरू होइन, अनि यहाँ प्रायः जसो त्यति धेरै मान्छे त आउनुहुन्न होला, तर मान्छेहरू आउनुहुन्छ। जे होस् चिन्ने दामी भ्यू देखिन्छ, राम्रो ठाउँ छ। तर राम्रो ठाउँ हो भन्दैमा साथीभाइहरू यस्तो जताकतै फोहोरहरू गर्न भएन। यतातिर चाहिँ सबै सिसै सिसा छ होइन, ट्याक्क लगाएर देख्न सक्नुहुन्छ। यो सिसा अब आउने बड्डो मान्छेहरू होइन होला, हामी जस्तै युवा मान्छेहरू, हामीभन्दा अगाडिको दाईहरू हुनुहुन्छ होला पक्कै पनि साथीभाइहरू होइन। यस्तो राम्रो ठाउँलाई हामी चाहिँ फोहोर गर्ने काम नगरौँ, किनभने हामीले हामी जस्तो मान्छेले फोहोर गर्न लाग्यौँ भनेपछि हामीभन्दा पछाडिकोले के सिक्ने होइन। देख्न सक्नुहुन्छ यतातिर सिसाहरू जताकतै सिसाहरू छ। ट्याक्क घुम्न आउनु, मजा लिनु, इन्जोय लाग्नु त्यो राम्रो कुरा हो, तर फोहोर गर्नु, सिसाहरू फुटालेर फाल्नु त्यो एकदम गलत कुरा हो साथीभाइहरू। किनभने यहाँ फोहोर छ होइन, यो फोहोरहरू सबै उडेर कता जाने हो, यता तल खेतबारीतिर जाने हो, यता तलतिर जाने हो। सिसाहरू तल भएपछि खेतीपाती गर्ने मान्छेलाई पनि एकदम नराम्रो हुन्छ होइन। खेतीपातीहरूमा प्लास्टिक गयो भने नि बाली उन्नति हुँदैन, सिसाहरूले हात खुट्टा काट्न सक्छ। त्यही नै हो साथीभाइहरू, म जति पनि भन्छु होइन, म फोहोर गर्ने त प्रयास गर्दै गर्दैन, किनभने फोहोर गर्न हुन्न भन्ने एउटा चेतना छ ममा, तपाईँहरूमा नि होला। त्यो चेतनालाई आफ्नो व्यवहारमा उतार्नुहुन्छ भन्ने आशा राख्दै मैले भन्ने यति नै हो साथीभाइहरू होइन। त्यही हो, सकेसम्म सफा गरौँ, नसकेसम्म फोहोरै नगरौँ भन्छ के भन्छ, त्यो कुरा चाहिँ याद राख्नुपर्ने हुन्छ। हामी सबै नागरिक, सबै जेनजी भन्नुपर्ने हुन्छ, ज्येष्ठ नागरिक होइन, सबै नागरिक जेनजी सबै जेनजी सबै कुरा बन्न सिकौँ साथीभाइहरू होइन। किनभने हाम्रो समाज हामीले नै निर्धारण गर्ने हो साथीभाइहरू। अब त्यही हो, ट्याक्क लाएर देख्न सक्नुहुन्छ, फोहोरहरू पनि मजाले फालिदिइसक्नु भएको छ यतातिर जताकतै। एउटा विडम्बना के साथीभाइहरू, म ल त एउटा विडम्बना के भनेपछि साथीभाइहरू, म त्यति घुम्न चाहिँ घुमेको छैन होइन, तुलसीपुर पनि राम्रोसँग घुमेको छैन होइन, तर तुलसीपुरको हल्का राम्रो राम्रो ठाउँहरू जहाँ जहाँ घुम्ने घुम्ने ठाउँहरू हुन्छ त्यो ठाउँमा चाहिँ जहाँ जानुहोस् होइन, मैले फोहोरहरू यस्तो देख्छु होइन, त्यही पनि सिसाको फोहोरहरू, बियरको बोतलहरू, भर्जिन यताउता क्वार्टरहरूको बोतलहरू, अनि चाउचाउ बिस्कुटका खोलहरू त यस्तै नै भइसक्यो होइन। त्यही हो, सबै कुरा सफा राखौँ, सबै कुरा वातावरण सफा भए सबै कुरा हाम्रो मन हृदय सबै दिमाग सबै स्वस्थ हुन्छ भन्दै बाई बाई अब।